पहिलो नेताले पार्टीको महाधिवेशन नै गर्न नसक्नेले कसरी संसदको निर्वाचन गर्न सक्छ भन्नुभएको छ। सत्य के भने महाधिवेशन नगर्नेमा सबैभन्दा बदनाम पार्टी त्यही नै हो। किनभने एउटा उद्योग खुलेको छैन, एकजनाले जब पाएको छैन, एक रुपियाँ कसैको गोजीमा परेको छैन, कसरी समृद्धि हुन्छ? तर उहाँले क्लेम गर्नुभयो कि समृद्धि हुन्छ, देशमा भइराखेको हुन्छ। यसरी जनतालाई ढाँट्नु प्रजातन्त्र होइन। मैले बुझेसम्म यो सफेद ढाँट हो। प्रजातन्त्रको संस्कार पनि यो होइन। प्रजातन्त्रमा तिनवटा कुरा अनिवार्य हुन्छ, एउटा जवाफदेहिता, अर्को पारदर्शिता, तेस्रो योग्यता क्रम। अब प्रधानमन्त्री मध्यावधिमा जानुभएको कारण पार्टीभित्रको आन्तरिक खिचातानी हो भन्ने कुरा प्रष्टै छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने जो प्रचण्ड र केपी ओलीले यो पार्टी एकता गर्नुभएको थियो, यो रहस्यमय थियो, यो हठात थियो, यो अपारदर्शी थियो। यसले कुनै परिणाम दिँदैन, पछि गएर दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। सारा नेपालका मान्छेहरू सुरेन्द्र केसीमाथि हाँस्थे, अब के गर्छन् होला उनीहरू? मलाई त्यहाँ अचम्म लाग्छ, किनभने सत्य यही थियो। उहाँहरूले यो पदको लागि गर्नुभएको विलासिता थियो। 3 वर्ष देशलाई उहाँहरूले दिग्भ्रममा राख्नुभयो। त्यसपछि आजको स्थिति आयो। संविधानको पनि कुरा यहाँ आयो। संविधानको धारै उल्लेख उहाँले नै उल्लेख गर्नुभयो, ल मेकर हो बाबा उहाँ त। संविधानको कुनै धारामा मध्यावधिको चुनाव घोषणाको व्यवस्था छैन, कुनै धारामा यो छैन। यो किटानी कुरा हो यो। अब यो विषय अदालतमा जान्छ। अदालतमा गएपछि भर्खरै यो वामदेव प्रकरणमा नेपालको सर्वोच्च अदालतले 78को 4लाई उद्धरणमा ल्याएर सोही अवधिमा पराजित उम्मेद्वार पनि नेपालको मन्त्री हुन पाउँछ भन्ने नयाँ भर्डिक्ट दिएको छ। 78को 4मा त्यसरी पराजित भएको उम्मेद्वार मन्त्री हुन नपाउने भन्ने कुरा किटानी उल्लेख छ। तर सर्वोच्चले नै मिल्छ भनिदिइसकेपछि अब प्रधानमन्त्रीको सिफारिसलाई अदालतले कसरी हेर्छ होला भन्ने गम्भीर प्रश्न छ। यदि वामदेवको यो प्रकरणलाई आधार मान्ने हो भने प्रधानमन्त्रीको यो सिफारिस अगाडि जान्छ, होइन भने 2 महिनाकै अन्तरालमा सर्वोच्च अदालतले यो निर्णय प्रक्रियालाई कसरी बदल्छ होला, हामी रमिता हेरेर बसिराखेका छौँ। संविधानको धारा जुन जुन धारालाई घोषणामा प्रधानमन्त्रीले राष्ट्रपतिको तर्फबाट प्रयोग गर्नुभएको छ, ती कुनै पनि धारामा मध्यावधि गर्ने सम्बन्धी व्यवस्था छैन। यो हिसाबले प्रधानमन्त्रीको सिफारिस बदरभागी हुने कुरा अवश्यम्भावी छ। तर वामदेवको प्रकरण हेर्ने हो भने यो बदरभागी हुँदैन। अब के हुन्छ होला त, यही नै प्रश्न हो अहिलेको। मैले देख्दाखेरि अदालतले प्रधानमन्त्रीको सिफारिसलाई सदर गरेन भने त्यसपछि मुलुक सङ्कटकालमा प्रवेश गर्छ। मुलुक सङ्कटकालमा प्रवेश गर्यो भने हाम्रा सबै अधिकारहरू कुण्ठित हुन्छन्, राजनीतिको सबै प्रक्रियाहरू अवरुद्ध हुन्छ। प्रमुख प्रतिपक्षको नेता यहाँ हुनुहुन्छ, प्रमुख प्रतिपक्षले के गर्छ होला त त्यस्तो बेलामा? अहिले पनि संवैधानिक परिषदको जुन कुरा छ, संवैधानिक परिषदको कुरामा प्रमुख प्रतिपक्ष असहमति भन्ने कुरा छ, तर भागबण्डाको प्रत्येक हिस्सामा उहाँहरूको प्रतिनिधित्व देखिन्छ। प्रमुख प्रतिपक्षले भागबण्डाभन्दा अर्को खोजेकै हामीलाई सम्झना छैन। 2 वर्ष कुर्यो पोखराको भिसी पायो, अर्को 2 वर्ष कुर्यो अख्तियारको आयुक्त पायो, भित्रभित्र के के कुराहरू पाएको होला, सबै कुरा पारदर्शी छैन, कसैको पनि भूमिका उपयुक्त भएन। तर त्यसको घानमा यो देश पर्यो। त्यो अधिकार उहाँहरूलाई थियो कि थिएन, नैतिक, संवैधानिक र राजनीतिक, यो प्रश्न हो आजको। मैले विश्वभरिका संविधान सभाहरूको खर्चको प्रणाली हेरेको छु। यत्रो ठुलो संविधान सभा संसारमा एउटा देशमा बाहेक अन्त काहीँ पनि मैले देखिनँ। जो 601को संविधान सभा थियो, त्यसलाई उहाँले दुईपल्ट चाहिँ प्रयोगमा ल्याउनु भयो। त्यसले यति रकम खर्च गर्यो, त्यसले यति पैसा खर्च गर्यो, आज हामीहरू माग्ने भयौँ। शेरबहादुरले त 68 सदस्यसम्म क्याबिनेट बनाउनु भयो, त्यसको कतिचोटि हाम्रो साउदजी पनि हुनुभयो होला। एउटा युवा नेता यो भन्नुपर्दा मलाई एकदम दुःख लाग्छ। पुस्तान्तरणको प्रश्न पनि यहीँनिर आएर उभिन्छ। किन उहाँहरू चाहिँ 2 टर्मको सिस्टम गर्नुहुन्न? स्वतः बुढाहरू पाखा लागिहाल्छन् नि। एउटा नेता जन्मेदेखि मरुन्जेलसम्म नेता भइरहनु पर्ने, त्यसपछि उसकी स्वास्नी नेता हुनुपर्ने, उसलाई नै लगेर राष्ट्रपति बनाउनु पर्ने, अनि परिणाम आएन भनेर हामीहरू तल रुने हुन्छ? यहाँ पाइन्छ परिणाम? यो कुनै लोकतान्त्रिक विधि हो? सफेद झुट हो यो। यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। मैले देख्दा लुटतन्त्र प्रजातन्त्र हुन सक्दैन। यसलाई जतिचोटि अभ्यास गरे पनि, जतिवटा मध्यावधि गरे पनि यसबाट लोकतन्त्रको शुद्धिकरण सम्भव छैन। त्यसकारण म अब अन्त्यतिर आउँछु। त्यो के भने फेरि मुलुक चाहिँ अप्ठ्यारोतिर गयो। लेखेर राख्नु होला, प्रधानमन्त्रीको यो सिफारिस सदर भएन भने मुलुक सङ्कटकालमा जान्छ। मुलुक सङ्कटकालमा गयो भने गृहयुद्धको पुनरावृत्ति हुन्छ। गृहयुद्धको पुनरावृत्ति भयो भने फेरि मार्ने मर्ने प्रक्रिया सुरु हुन्छ।
त्यसको फाइदा कसलाई हुन्छ?
यसको फाइदा जसले यो देश सिद्ध्याउन चाहेको छ त्यसलाई मात्रै हुन्छ र हामी सबै त्यसका साँची हौँ। हामी कसैले ठिक भूमिका खेलेको छैन, कसैको नाम नलिउँ, त्यो कुरा सही हुँदैन। हामी कसैले बौद्धिकले, मिडियाले, नेतृत्वले, संवैधानिक निकायले कसैले पनि सही भूमिका नखेलेको हुनाले हेर आज तपाईँलाई थाहा छ मान्छेले एक छाक खान पाउँदैन, एउटा जब छैन, एउटा उद्योग छैन, हरेक दिन एउटा न एउटा उद्योग बन्द हुन्छ। लोकतन्त्रको सबभन्दा राम्रो कुरा यही हो भन्ने नेताजीहरू हामीसँग एक मात्रै भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै प्रधानमन्त्री भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै मन्त्री भए पनि खप्नुहुन्थ्यो। घर घरमा मन्त्री छन्, टोल टोलमा प्रधानमन्त्री छन्। त्यो सबलाई हामीले बोक्नुपर्नेछ। 31 करोडको त प्रधानमन्त्री निवासमा चिया खर्च मात्रै भएको भन्ने छ यो एक वर्षमा 31 करोडको। त्यो सबै हाम्रो पैसा हो। मध्यावधि हुन्छ, त्यो सबै हाम्रो पैसा हो। भाइ छोरा अरबमा गएर काटिने, दिदीबहिनी साउदीमा अनुचित गर्भ बोकेर बजारमा पेट देखाउँदै हिँड्नुपर्ने, अनि तपाईँहरू लाचार, तपाईँ हामी लाचार भएर नमस्कार गर्नुपर्ने। यो लोकतन्त्र हो। लोकतन्त्रले नै मान्छेलाई सिकाउँछ। यही अभ्यासबाट अगाडि जानुपर्छ। जनतामा जान डराउनु हुँदैन, डराउनु त हुँदैन नि, कदम कदममा पैसा खर्च हुन्छ, कहाँबाट ल्याएर पाल्ने त तिनीहरूलाई? जनता लड्नुपर्छ। भोलि मर्छ गरिबको छोरो, नेताको एउटा छोरो मऱ्यो भने कुन चाहिँ मऱ्यो मलाई भनिदिनु त? मर्छ त उही रोल्पाको मगर, उही जुम्लाको खस, उही मधेसको एउटा निरीह मान्छे। नेता दिल्लीमा बसेको हुन्छ, बालुवाटारमा सुरक्षा ल्याएर बसेको हुन्छ ऊ। यहाँ हामी लडाइँ भिडाइ गर्छौँ। अनि यसको फाइदा कसलाई हुन्छ? यसबाट कसले के पायो आजसम्म? योमा हामीले चासो व्यक्त गर्नका लागि यसरी तपाईँहरू नगर्नुहोस् भन्ने हाम्रो अभिप्राय हो। यो नगर्नुहोस् तपाईँहरू। अनेक पटक यही हिसाब गरेर मध्यावधिको व्यवस्था नगरेको छ। यो हामीले बनाएको होइन नि, उहाँहरूले नै बनाउनु भएको। मध्यावधिको व्यवस्था संविधानमै नराख्नुको कारणै यही हो नि त। हरेक प्रधानमन्त्रीले मध्यावधि गरेको छ, गिरिजाबाबुले गरेको छ, हाम्रो मनमोहन अधिकारीले गरेको छ। मनमोहन अधिकारीको वास्तविक हर्ताकर्ता माधव कुमार नेपाल हो। उहाँले नै त्यो मध्यावधिको लागि अभिप्रेरित गर्नुभएको छ। अहिले उहाँहरूले भन्नुहुन्छ केपी ओलीले यो चालेको कदम सही भएन, आफूले गर्दा जे पनि सही हुने, अरूले गर्दाखेरि केही पनि सही नहुने भने यो लोकतन्त्र हो। यो यस्तो पनि लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त अर्कालाई पनि मान्न सक्नुपर्छ र त्यसलाई दृष्टान्त बनाउन सक्नुपर्छ। त्यहाँबाट पो लोकतन्त्र परिष्कृत भएर जान्छ। शुद्धिकरणको प्रक्रिया भनेको त्यो हो, डेमोक्रेटाइजेसनको प्रोसेस भनेको चाहिँ त्यो हो। कसलाई के मन लाग्छ, कसलाई के मन लाग्दैन, कसरी डेमोक्रेटाइजेसन हुन्छ? त्यो डेमोक्रेटाइजेसन होइन। त्यो भएको हुनाले हामीले जे अभ्यास गरिराखेका छौँ, अब क्लियर के भयो भनेदेखि काङ्ग्रेस काङ्ग्रेस पार्टी मात्रै हो, डेमोक्रेटिक पार्टी होइन। नेकपा राजनीतिक पार्टी मात्रै हो, कम्युनिस्ट पार्टी होइन। त्यसकारण प्रजातन्त्रको आदर्शलाई पनि हामीले शुद्धिकरण गर्न सकेनौँ, संस्थाकरण गर्न सकेनौँ। कम्युनिस्ट मात्रै भन्यौँ, कम्युनिस्ट ध्येयलाई हामीले जीवन दर्शन बनाउन सकेनौँ। त्यो सबै कुराको दोष, जिम्मेवारी, त्यसको पीडा चाहिँ आम जनताले बेहोर्नु पर्ने भयो। हामीले यसको विरुद्धमा आवाज उठाउनु पर्छ। चुनाव होस् चुनाव नहोस्, तर नेपाली जनताको मूल मुद्दा यो हुनुपर्छ। र म निष्कर्षमा आउँछु, अब हामीले यिनीहरूलाई दण्डित गर्नै पर्छ र गर्नै पर्छ। यदि हामीले त्यो गरेनौँ भनेदेखि अझ हामीले दुःख पाउँछौँ। दुःखको बाटो हाम्रो नियति हुनुहुन्न। दुःखको स्थिति सिर्जना गर्नेहरूलाई दण्डित गर्ने अबको बाटो हुनुपर्छ। त्यो नहुँदासम्म नेपाली जनताको यो नियतिको पुनरावृत्ति बारम्बार भइरहन्छ। र मलाई शङ्का लाग्छ कहीँ यही खेलबाट हामीले यो देश गुमाउने त होइन। यही बाटोबाट त सिक्किम गएको थियो। जनताका प्रतिनिधिहरूले 99.9% को बहुमतबाट सिक्किमलाई भारतमा विलय गर्नुपर्छ भनिएको थियो। आज त्यही त हुँदैन, त्यही बाटो त होइन यो। दिक्क बनाएर रात दिनको यो रोइलो भन्दा बरु भाँडमा जाए भन्नेतिर त हामी गइराखेका छैनौँ। जानेर नजानेर कहिलेकाहीँ के गर्दैछु भन्ने मान्छेलाई थाहा हुँदैन अरे। दिपेन्द्रले आफ्नो बाबुलाई गोली हान्दासम्म गोली हान्ने कुरा उनलाई थाहा थियो, त्यसपछि के हुन्छ भन्ने कुरा दिपेन्द्रलाई थाहा थिएन। त्यसपछि के भयो हामी देखिराखेका छौँ। कहिलेकाहीँ मान्छेले आफूले गरेको कर्मको बारेमा पनि ठिक आकलन गर्न सकिराखेको हुँदैन। आज हामीहरू त्यहाँ छौँ। त्यसकारण सुविचारित ढङ्गले आफ्नो खुट्टामा उभिएर आफ्नो नियतिलाई हेर्ने कोसिस गरौँ। होइन भने मलाई लाग्छ साथी हो, हामीले पछुतो मान्नुपर्नेछ। अब यो देश रहने छैन, रहे पनि हामी यसलाई धान्न सक्ने छैनौँ।
त्यस्तो हुन्छ। अहिले जन्मिँदै नेपालीमाथि 46,000को ऋण छ, 13 खरबको त विदेश ऋण छ आजको मितिमा नेपालमाथि। 13 खरबकै व्यापार घाटा छ, जसको बजेट 13 खरब छ, जसको माथि 13 खरबको व्यापार घाटा छ, जसको माथि 13 खरबको वैदेशिक ऋण छ, त्यो देश कसरी देश रहन सक्छ? यति पनि थाहा हुँदैन नेताहरूलाई, यति पनि थाहा पाउँदैन बुद्धिजीवीले, तर थाहा नपाए जस्तो उनीहरू गर्छन्। यो धेरै खराब लक्षण हो, यसलाई हामीले रोक्नुपर्छ र सुधार गर्नुपर्छ, होइन भने पछुतो मात्रै बाँकी रहन्छ। मलाई बोल्ने मौका दिनुभयो, आफ्ना मान्छे ल्याउने, उफार्ने, ताली बजाउने, त्यस्तो देशमा मलाई पनि किन ऋषिजी चाहिँ कहिलेकाहीँ यसो मौका दिनुहुन्छ।
डाक्टर साहब, राजनीतिक सङ्कट उत्पन्न भएको बेलामा भेडारूपी नागरिकको भूमिका के हुन्छ, के सुझाव दिनुहुन्छ?
नागरिकलाई भेडारूपी भन्नुहुन्न बाबु, नागरिकको तिनवटा तह हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। नेपाली जनता बल्ल बल्ल 63को जनआन्दोलनपछि रैतीबाट जनता भएको छ, उसलाई नागरिक हुन बाँकी छ। जो अनागरिक उसले नागरिक भूमिका खेल्न सक्दैन। उदाहरणको लागि यहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँलाई सुनाऊ। म सब नेपालको सबभन्दा ठुलो प्रोफेसर मानिन्छु म नेपालमा। मेरो घरमा 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। मिनिमम शुल्क तिर्छु 1100, अर्को 1100 खर्च गरेर ट्याङ्करमा लाएर काम चलाउँछु।
हो।
पानीको शुल्क तिर्न म नयाँ बानेश्वरमा गएँ, बाबु मैले भने यो मेरो धारो स्थगन गरिदेऊ न, किनभने मैले चाहिँ यस्तो यस्तो प्रकारले तिर्नु पर्यो, मैले यो नसक्ने भएँ भनेपछि सर हजुरको धारो म स्थगन त गरिदिउँला, तर हजुरको धारामा पछि मेलम्चीको पानी जडान हुँदैन भनिदियो। मेलम्ची देखाइ देखाइकन लुटेको छ यिनीहरूले हामीलाई। आज 28 वर्ष भयो मेलम्ची, मेलम्चीमाथि के के भएको छ अहिले मैले तपाईँहरूले भने यहाँ टाउको फुट्ला जस्तो हुन्छ। त्यो समय पनि हामीले समयले हामीलाई पर्मिट गर्दैन। नेपालको इतिहासमा सबभन्दा ठुलो घात भनेको मेलम्ची हो। अन्तिम किस्ता 36 करोड भुक्तानी गर्न बाँकी थियो। त्यो किस्ता भुक्तानी गरिसकेपछि त्यसको खेल सिद्धिने हुनाले जबरजस्ती सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो, लखेटियो, त्यो भागेर उता गयो। त्यसका अनेक कुराहरू तपाईँ भन्यो अहिले रुन थाल्नुहुन्छ, म त्यतातिर जान्न, तपाईँहरूलाई म रुवाउन चाहन्न। त्यस्तो स्थिति त्यहाँ थियो। त्यसपछि नयाँ ठेक्का त्यसमा टेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का भयो। भरे के रहेछ भने त पानी व्यवसायीहरूको 4 अरबको खेल हुँदो रहेछ काठमाडौँमा।